साथीहरू, हामी चाहिँ आज चाहिँ म जाँदैछु कहाँ भन्नुहुन्छ भने यस्तो सिँगार पटार साडीहरू लाएर कहाँ जाँदैछु भने आज चाहिँ हाम्रो काकाको छोराको बिहा छ। अनि बिहामा आज चाहिँ हामी जन्ती जानुपर्ने, त्यही भएर जन्ती जाँदैछु। म र उमेश एकदमै अन्तिममा पऱ्यौँ। अनि त्यसमा पनि म चाहिँ जाँदैछु, उमेश चाहिँ आइ पनि पुगेको छैन। उसको चाहिँ त्यहाँनिर उयो पर जानुपर्ने भयो काकाकोमा, अनि गएर आएर जानुपर्ने, त्यही भएर म चाहिँ माथि जाँदै गर्छु। अनि साडीमा हिँड्नु सक्दिनँ, अनि त्यही भएर म चाहिँ हिँड्दै गरेको, उमेश चाहिँ आउँदैछ। अनि हामी चाहिँ आज जन्ती कहाँ जाँदैछौँ भनेदेखि गोलधाप जाँदैछौँ। यताबाट त हाम्रो भाइ हो, हामी चाहिँ बुहारीको घर जाँदैछौँ जन्ती चाहिँ। त्यही भएर आज चाहिँ मैले बिहेको भ्लग बनाउँदैछु। अनि आज दिउँसो गोलधापको बिहा कस्तो हुँदो रहेछ त हेरिदिउँ होइन। अब यताको त हामीले पाहाडको त खाएकै हो, हाम्रो इलामको त खाएकै हो। अब आज हामी झापाको बिहा खानु जाँदैछौँ, के कस्तो रहेछ त हेरौँ न त होइन। अब
अब त भइगयो होला नि।
सबजना यहाँ जन्ती जनार्दनहरू हुनुहुन्छ यतातिरै। हामी सबै जाँदैछौँ है जन्ती। कोरकोसेली।
मेघी देवाको गाडीमा छ पछाडि।
यो आलु। ल पाक्यो, गर्मीले पाक्यो। आउनु नि। जाउँ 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 जाउँ। बेहुलीको घरमा हामी चाहिँ आइसक्यौँ है। आमामामा, क्यामराम्यानमा पऱ्यौ तिमी चाहिँ। भरे त आफ्नै। मेरो चाहिँ फोटो राम्रो राम्रो निकाल है, मेरो चाहिँ फोटो राम्रो राम्रो निकाल है। हामी चाहिँ बेहुलीको घरमा पुगिसक्यौँ है, पुगिसक्यौँ आज। अनि हाम्रो यहाँ जलपानको व्यवस्था भयो नि त नि। हामीलाई चाहिँ जन्ती पार्टीलाई जलपानको व्यवस्था भएर म यहाँ खिचिदिएको। हामी चाहिँ हाम्रो यता चिनजानकोमा माथि बस्नुहुनेकोमा जाँदैछौँ। फेनमा सुत्दा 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 गरेर उठेको, लास्टै गर्मी रहेछ। अनि बेहुला बेहुलीको चाहिँ टिका टालो हुँदैछ यतिखेर। अनि टिका टालो हुँदाखेरि चाहिँ हामी चाहिँ यसो त्यो मौकामा चाहिँ घुमौँ भनेर सबैजना घुम्नु गएको। घाम त्यस्तो कडा छैन र पनि गर्मी चाहिँ अत्तिकै। अब यहाँ सबैजना बस्नुहुनेहरूलाई चाहिँ बानी भएको होला, हामीलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि यसरी बस्नु, गर्मी हुँदो रहेछ। यहाँ यस्तो बिजोग भइरहेछ इष्टमित्रहरूको। हामी बरु क्या जाडो सहन सक्दो रहेछौँ कि गर्मी त। जन्ती पार्टीको हाम्रो बिजोग, तर बिजोग होइन यो, उहाँहरूले एकदम सम्मान सत्कार त हामीलाई गर्नै भएको हो, तर गर्मी मात्रै भएको हो।
मेरो भनिजा रहने हो।
होइन, म बिहान।
बिजोग भयो।
झापाको बिहे कस्तो भयो तपाईँलाई भन्नु त मलाई?
झापाको बिहे ठिकै हो, तर यो घामदेखि चाहिँ
झापाको बिहे मिठै हो, मनितो पनि गरेकै हो, तर गर्मीले चाहिँ हो प्रचण्डै गर्मी।
हात हेर्नु सुन्निएर खुट्टा भन्ने यात्रा यात्रा चप्पल छिर्दैन। तर त्यो रमाइलै छ, राम्रै छ, मात्रै हो।
त्यही त हो नि, बरु जाडो सहन सकिँदो रहेछ कि।
अब हामी माथि उचाइमा बस्छ, सोह्र सय उचाइ छ।
गर्मी चाहिँ सहन सकिँदैन रहेछ बाबा।
हेलो हेलो, हामी चाहिँ सुतिएको छैन, भाउजूहरू मात्रै सुत्नु भएको छ।
भिडियोको पारा त कञ्चन बहिनीलाई पो आउने रहेछ, मलाई नआउने।
भाउजू दिदीहरू मात्रै सुत्नु भएको छ है। हामी त रमाइलो गरिरहेको छौँ, तर गर्मीले बिहोस भइरहेको छौँ।
ओ सबैजना सुतेर भर्खर उठाइ। फोटो सेसन ल। अब गाइजहरूको फोटो एकदम खिचाइ हुँदैछ। ओइ तिमीहरू त अहिलेदेखि फोटो खिचेको होइन त? फोटो खिच्नु बसौँ न यारहरू। हाम्रो अब खानपिन सब भएर अन्तिम बिदावरी सगुनहरू सबै खाएर चाहिँ अब हामी चाहिँ जानु आँटेको छौँ। हाम्रो चाहिँ एकदमै अब बिदाबारी भइसकेको छ, बेहुलीहरूले खानु हुँदैछ। अनि बेहुलीहरूले खाइसकेपछि हामी तिनवटा गाडी अब चाहिँ हामी जान्छौँ। अब चाहिँ हाम्रो झापाबाट इलामतर्फ प्रस्थान हुन्छ। अब सबै सगुनहरू खाइसक्नुभयो होइन, अनि फेरि यता अर्को हामी चाहिँ कस्तो भने उयो के सादा स्प्राइट पार्टीको चाहिँ सगुन भइसक्यो। अब अरू मतवालीको सगुन खानु चाहिँ जानुभएको छ होइन। लाग्यौँ है लाग्यौँ हामी चाहिँ अब पहाड, हामी चाहिँ जन्तीबाट लाग्यौँ घरतिर सबैजना बेहुली लिएर। बिहा यताको बिहा सकेर अब हामी लाग्यौँ पहाडतिर। बल्ल बल्ल चिसो सुरु भयो हाम्रो। हेरौँ हेरौँ प्लिज, हात हालौँ। लु साङ्केमा अब
भिडियो धेरै नगरौँ कि फेरि भोलि फेरि युट्युबमा आएर फेरि भाइरल भयो भने त फेरि तनाव हुन्छ त होइन चाचु?
लुकेलाई
फेरि चाचुले फेरि हालिदिइहाल्छ हो।
जान्छु ल। आयौँ खायौँ गयौँ है लु हामी सबैजना, तपाईँहरू बस्नु है। ए हुन्छ,
फेरि बत्ती गयो। देउसी रे।
त्यही हो त्यही हो।
आन्टी बिर्सनु है।
गएकै बोजू गएको ल, गएकै नानाहरू बिस्तारी है, अन्त बिस्तारी ल, खेमा बिस्तारी है।